हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। हिजो आज तपाईहरुले एकदमै समाचारमा देखिराख्नु भएको राजनीतिक घटनाक्रमहरूको बारेमा कुरा गर्दैछु। 13 दिनमा कुलमान घिसिङ र रविको चाहिँ डिभोर्स भएको छ 13 दिनमा, हैन। यो डिभोर्स हुँदै गर्दा भने राजनीतिक वृत्तमा हेर्नुभयो भने एकले अर्कालाई ब्लेम लाउने देखिरहेछ, हैन। राष्ट्रपति पार्टीले के भन्यो भने 5वटा बुँदामा हामीले सहमति गर्न सकेनौँ, हैन। अब कुलमानजीले चाहिँ वरिष्ठ उपसभापति मागे, पार्टीको नाममा पनि उज्यालो जोड्नु पर्ने जस्ता 5वटा बुँदाहरूमा सहमति हुन सकेन भनेर राष्ट्रपाले भन्यो। यतापट्टि कुलमान घिसिङको पत्रकार सम्मेलनहरूलाई तपाईँले हेर्नुभयो भने कुलमान घिसिङले के भन्नुभएको छ भने मैले त सबै त्यागेर गएको हो, रवि लामिछानेलाई सभापति मानेकै हो, बालेन्द्र शाहलाई वरिष्ठ नेता मानेकै हो, डिपी अर्यालहरूलाई उपसभापति मानेकै हो, मैले सम्पूर्ण त्यागेर त्यहाँ गएको हो, तर पनि उहाँहरूले मलाई जानुस्, बाहिर जानुस् भनेर भन्यो भन्ने कुरा उहाँले गर्नुभयो, हैन। अब तपाईँले यसरी हेर्नुभयो भने दुइटैको कुरा सुन्नुभयो भने दुइटैजनाले पुरा त्यागको राजनीति गरेका देखियो, हैन। यता रासोपाले पनि त्यागको राजनीति गरेको छ, उता कुलमान घिसिङले पनि त्यागको राजनीति गरेको देखियो। अब यहाँ प्रश्न के उठ्छ भने दुइटै पक्ष सही त हुन सक्दैन, झुटो कसले बोल्दैछ भन्ने कुरा भयो, हैन। झुटो त कसैले न कसैले बोल्दैछ, हैन। यथार्थ त के हो भने यी दुवै पापी र कपटीहरू हुन् क्या, दुइटै सेम हो यिनीहरू। रासोपाले सबै मानेको थियो, रासोपाले चाहिँ दिएको थियो, कुलमान घिसिङले मान्नु म भन्दिनँ। हेर्नुहोस्, दुइटै चाहिँ लोभी पापी भ्रष्टहरू हो क्या यी दुइटै। मैले के देखाएको छु भन्नुहुन्छ भने नेपालको राजनीतिमा पुरानाहरूले जुन गल्ती गरेको छन् त्यही गल्ती अहिले नयाँहरूले गर्दैछ। बार्गेनिङको राजनीतिको नाममा भन्नुहोस्, हैन, पदको लोलुपताको हिसाबले भन्नुहोस्, नयाँ र पुरानामा केही पनि डिट्टो देखिरहेछ कि सेम छन् यिनीहरू भनेर, हैन। जब तपाईँको सत्तामा पुगेकै छैनन् यिनीहरू, अहिले नै यस्तो अवस्था छ यिनीहरूको भने भोलि तपाईँको जनताले यिनीहरूलाई सत्ता सुम्पेर दियो भने यिनीहरूले चाहिँ सरकार बनाउन सक्छ भने क्या। लाभको पदमा जानुको लागि यिनीहरू धुर्पिकित हुँदैन, यिनीहरू चाहिँ छुटेर जाँदैन भन्ने छ। जबसम्म मनमा पाप छ, लोभ छ, हैन, लोभी पापीहरूले जबसम्म राजनीति गर्छ तबसम्म देशले पनि दुःख पाउँछ, जनताले पनि दुःख पाउँछ क्या। भएको त्यही हो। अहिले पनि कुलमान घिसिङलाई पद चाहियो, पार्टीभित्र विशिष्ट पद चाहियो, त्यो पद रासोपाले दिन सकेन, हैन। टकराव त त्यही चेयरको हो नि, त्यही पोजिसनको टकराव त हो नि। हिजोकाहरूले पनि त त्यही गरे हो। तपाईँको एउटै पार्टीको तीन तीनजना अध्यक्ष बनाएको होइन भने क्या, गरेको त्यही हो नि। अहिले पनि त त्यही भएको छ। उपसभापति 3जना छन्, सभापति 2जना छन्, वरिष्ठ नेता छन्, के छ फरक अनि? यिनले देशको लागि राजनीति गरेकै होइन। व्यक्तिगत स्वार्थमा रुमलेर गएकाहरू, लोभ र पाप मनमा पालेर गएकाहरूले राजनीति गर्यो भने यस्तै अवस्था हुन्छ। हेर्नुहोस्, 13 दिन समीकरण टिक्न सकेन, 13 दिन, 13 दिनमा डिभोर्स हुनु पर्यो। के छ त्यस्तो? देश र जनतालाई यिनीहरूले सर्वोपरि ठानेको हो भने, देश र जनताको लागि राजनीति गरेको हो भने पद किन चाहियो भाइ? किन चाहियो पद? शब्दमा राष्ट्रभक्ति देखाउनेहरू थुप्रै छन् यहाँ, तर यी सबका सब नालायक हुन् भन्ने कुरा जनताले बुझ्नु जरुरी छ क्या। राष्ट्रभक्त नेता मैले अहिलेसम्म एउटा पनि देखेन, ल देख्दै देखाएको छैन क्या। चोरहरूको झुन्डहरू हो क्या यो, न पुरानामा थियो न नयाँमा छन् अहिले, कोही पनि छैन, कोही पनि छैन। आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका लागि लागिरहेछन्। तपाईँले रवि लामिछानेले त्याग गर्यो, त्याग गर्यो, त्याग गर्यो, के को त्याग गरेको छ? रवि लामिछानेलाई राम्ररी थाहा छ पुरानो शक्ति फर्कियो भने जुन अवस्था अस्ति बनाएको थियो त्यसको त्योभन्दा तल्लो अवस्था हुन्छ रवि लामिछानेको। थाहा छैन? बुझेको मान्छे छ नि ऊ त, चतुर छ नि मान्छे। त्यसको लागि उसले एयरलाइन जोड्न खोजेको थियो, सबैलाई मिलाउन खोजेको थियो। अनि कुलमान घिसिङले अहिले के भन्दैछ, बच्चाको जस्तो कुरा गर्दैछ क्या। कुलमान घिसिङ दुध पिने बच्चा हो भने क्या। 13 दिन अगाडि सम्झौता हुँदै गर्दा रवि लामिछाने र बालेन्द्र शाहले कुलमान घिसिङको हात च्यापेर जबरजस्ती साइन गर्न लागेको हो त्यो।
त्यहाँ त भद्र सहमति भएको छ नि त, लिखित सहमति छ त्यहाँ, होइन? त्यो बेला के हेरेर सिग्नेचर गरेको त? त्यो कुरा त अहिले पनि दिन्छु भनिरहेछ यिनीहरूले, अनि बाहिर गएर होइलो गरेर हुन्छ? जबसम्म तपाईँले बार्गेनिङको राजनीति, पदको राजनीति गर्नुहुन्छ, के अरे कुर्सीको राजनीति गर्नुहुन्छ, स्वार्थको राजनीति गर्नुहुन्छ, देश विकास हुन्छ भनेर तपाईँले सोच्नु दिवा सपना जस्तो हो, होइन? दिवा सपना जस्तो हो। म तपाईँलाई एउटा कुरा भन्छु, राजनीति गर्ने मान्छेहरूले सबैभन्दा बोल्न जान्नुपर्ने भनेको झुट क्या। तपाईँ जति धेरै झुट बोल्न सक्नुहुन्छ त्यति धेरै राम्रो नेता बन्न सक्नुहुन्छ। यो मैले कुलमान घिसिङबाट सिकेको कुरा हो। कुलमान घिसिङ मन्त्री हुँदै गर्दा बोलेका कुराहरू हेर्नुहोस् न। रासोपासँग डिल गर्न लागिरहेछ पार्टीको वरिष्ठ नेताका हिसाबले, होइन? अनि उसले मिडियामा के भन्दैछ भने मैले कुनै पनि पार्टीको सदस्यता चाहिँ लिएको छैन भन्दैछ। परिकल्पना भनेको त्यही कुलमान घिसिङको परिकल्पना हो, उज्यालो नेपाल पार्टी भन्ने। जनतालाई थाहा छैन, जनता यति धेरै बेवकुफ छ जस्तो लाग्छ तपाईँहरूलाई? हो, यो यहाँ जहाँबाट झुटको राजनीति सुरु हुन्छ, जुन नेताले झुटको राजनीति सुरु गर्छ, तपाईँ सम्झिनुहोस् कि यो नेता हाम्रो लायकको नेता होइन भनेर सम्झिनुहोस् क्या। तर यहाँ अन्धभक्तहरू छन् फेरि, होइन? रविको पनि अन्धभक्त छन्, बालेनको पनि अन्धभक्त छन्, यो कुलमानको पनि अन्धभक्त छन्। अब पुराना नेताका अन्धभक्त त पहिलादेखि छँदैछन्, छँदैछन् यिनीहरू त। त्यही भएर मलाई के लागेको भन्नुहुन्छ भने यो देश बनाउन सक्ने देशभक्त नेता जन्मिएन, जन्मिएन, होइन? अहिले अलिकति छुच्चो छ मान्छे, पिरो छ मान्छे, बोल्न जान्दैन मान्छे, होइन? हावातालमा बोल्छ, हावातालमा लेख्छ, तर जे कर्म गरिराखेको छ, जे जुन उद्देश्य राखेर उसले राजनीति सुरु गरेको छ, त्यो हिसाबले हर्क साम्पाङ is best भन्छु क्या मैले। यसो भन्दै गर्दाखेरि हर्क साम्पाङ पनि त अनि के अरे घमण्डी नै त छ, हर्क साम्पाङलाई पनि त कुर्सी नै चाहेछ, प्रधानमन्त्री म नै हुन्छु भनिरहेछ भनेर भन्छ क्या। हर्क साम्पाङले गल्ती के चाहिँ गरेको छैन भने उसले कुर्सी पाउनुको लागि, होइन, उसले प्रधानमन्त्रीको कुर्सी पाउनुको लागि जो पाए त्यहीसँग सम्झौता गर्दै हिँडेको छैन क्या, होइन? जस्तो पाए त्यस्तैसँग हात जोड्दै कुम जोड्दै हिँडेको छैन। हर्क साम्पाङका पुराना स्टाटसहरू, पुराना भनाइहरू ल्याएर मान्छेहरूले चाहिँ बदनाम गरिराखेको छ, होइन? तर पहिलोभन्दा अहिले हर्क साम्पाङ धेरै नै राजनीतिक रूपमा एउटा अब्बल नेता बन्दै आएको देख्छु म चाहिँ, परिपक्व नेता बन्दै आएको देख्छु म चाहिँ। हर्क साम्पाङले झुटको राजनीति चाहिँ गरेको छैन है, यो कुरा तपाईँहरू बुझ्नुहोस्। काहीँ पनि उसले झुटो बोलेको छैन, होइन? ठगको लुटको राजनीति उसले गरेको छैन। त्यसकारण यी अरू नालायक भन्दा हर्क साम्पाङ अलिक फरक छन् भन्ने कारण मेरो त्यो त्यति मात्रै हो। अहिले मैले त्यसो भन्दै गर्दा पनि तपाईँहरूले एउटा कुरा के याद राख्नुहोस् भने बुद्धि तपाईँहरूसँग पनि छ, मेरो विचारमा नहिँड्नुहोस्, केलाउनुहोस्। को चाहिँ एकदमै स्पष्ट भिजन भएको मान्छे छ, को चाहिँ यो देश बनाउन सक्ने लिडर छ, कुन चाहिँ नेताले यो देशलाई र यहाँका जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेको छ, त्यस्तो नेतालाई भोट दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, धन्यवाद। Thank you for watching.